निर्माण। पुराना तोपहरूले आतङ्क निकालेर आफ्ना मुखहरूबाट जब धुवाँ पुग्नेछन् म बसेको पुरानो सहरमा म अँध्यारो गाड्न बाहिर निस्कनेछु। एउटा नयाँ सहर बन्न लागेकोमा खुसी हुनेछु। गीत किन गाउँछौ भविष्य घाइते पार्नका लागि मक्किन लागेका हाँगाहरूमा बसेर डन्डीफोर निचोर्दै। गीत किन गाउँछौ भविष्य घाइते पार्नका लागि मक्किन लागेका हाँगाहरूमा बसेर डन्डीफोर निचोर्दै। यो बुढो सहरको अनुहार सुन्दर छ भनेर, यो बुढो सहरको अनुहार सुन्दर छ भनेर मेरो हिँड्ने अभ्यास हुँदा नै मैले यो सहरमा विकृत थोपाहरू देखिसकेको छु। जो निदाएका छैनन् तिनीहरूले रगतको काइँयोले कपाल कोर्नेछन्। पारी डाँडामा लागेको घाम सरेर त्यसै आउँदैन। जब भुइँचालोले पुरानो सहर हल्लाउनेछ म बाहिर निस्कनेछु। जीवनको जन्जिर नै सबै थोक होइन, जीवनको जन्जिर नै सबै थोक होइन। निलो तालमा अनुहार हेर्दा हेर्दै टाउको माथि घुमिरहने गिद्धहरूले बहिनीलाई हाडै हाडको एउटा पहाडमा परिवर्तन गरेर एउटा लोग्ने मान्छेलाई आगो हुन सिकाएका छन्। मैले जे कुरा समातिरहेको छु त्यो अब निलो तालमा नै डुबिरहने सिन्का भएर बाँच्न सक्दैन। के सिकायो कागहरूले मात्रै खाजा भेट्टाउने यो सहरमा, के सिकायो कागहरूले मात्रै खाजा भेट्टाउने यो सहरमा। बगलामुखीका अप्रिय श्लोकहरू सम्झनामा अटाएका मेरा बाबु सुकेको खोलामा बाढी ल्याउने सूत्र घोकिरहेको छु यस बखत। जब कानमा अत्याचारद्वारा सिर्जिएको धुवाँले आक्रमण गर्नेछ, जब बुढो सहरले निर्लज्ज देउता भएर निर्दोष टाउकाको नरमुण्ड लगाउनेछ, म त्यसबेला बाहिर निस्कनेछु। जीवनको मोहत्याग हुनेछ। बुढा पठानहरू पुरानो पगरी बाँधेर बजार हुँदै घुमिरहेका छन्। एउटा राफल हरेक साँझमा उनीहरूलाई पर्छ। कतै औषधि बिना, कतै खानेकुरा बिना प्रत्येक मध्याह्नमा एउटा मानिस मर्छ। कसलाई सम्झेर कोठाभित्रबाट धुरुधुरु रुनु, कसलाई सम्झेर कोठाभित्रबाट धुरुधुरु रुनु। बन्दुकको आवाज कहिले रुमाल हुन सकेन, बन्दुकको आवाज कहिले रुमाल हुन सकेन। यो सहरमा हुर्केर बढेको एउटा नागरिकका लागि आफ्नै चौरमा सिङ घसारेर साँढेहरू लड्छन्, आफ्नै चौरमा सिङ धसारेर साँढेहरू लड्छन्। माटो उप्किनको नतिजा आफ्नो छाला खुइलेको बोध हुन्छ ममा। म बाहिर निस्किन्छु तितेपाती मार्दै हत्केलामा। यो बुढो सहर मलाई दुश्मन ठान्छ र मार्ने चेष्टा गर्छ। जब हाँस्न लायकका कुनै पनि वस्तु छैनन्, गाई जात्राको दिन पर्खिबस्नु पनि किन? कोठाबाट यस बखत केही पनि देखिँदैन, कोठाबाट यस बखत केही पनि देखिँदैन। हुटी ट्याउहरूले खम्बा भएर देशले उचाल्ने कुरा कोठाबाट सोच्नै सकिँदैन। हुटी ट्याउहरूले खम्बा भएर देश उचाल्ने कुरा कोठाबाट सोच्नै सकिँदैन। तातो हावा जब झ्यालबाट भित्र छिर्छ र नागरिकहरूलाई चिसो असर पर्छ। कुहिरो फुकिसकेका शालिगहरू किन ढाकिरहेका छन् भुइँका टुक्राहरू? हावामा हात चलाएर शालिग ढाल्न सकिने हुँदा हो सम्पूर्ण शालिग ढालिदिन्थे। शालिग बिनाको एउटा नयाँ सहर बन्न कति वर्ष लाग्ला? कम ज्याला पाइरहेको एउटा ज्यामीको जिज्ञासा आफैमा खन्याउँछु म। तोप चराको सुन्दर गुण कुनै पनि हाँगामा नभएको, तोप चराको सुन्दर गुण कुनै पनि हाँगामा नभएको एउटा रुखको छहारीमा कतिन्जेल बस्छ यो गुइठे सहर। म बाहिर निस्किन्छु, तोपको बान्तामा आँसु झर्छ र डिलहरू भिजाएर नै कोठाभित्र पस्छु। केही तस्बिर जलाएको छ इतिहास चाटिरहेको छ मेरो कोठा, केही तस्बिर जलाएको इतिहास चाटिरहेको छ मेरो कोठा। इतिहास कसैलाई सुनाउनुहुन्न, कमाराहरू बन्दुक उचाल्छन्। निश्चय पनि तोपको धुवामा एउटा नागरिकको खड्ग नाचिरहेको छ। पर्ख अब बज्ने बाजाले मानिसलाई काट्न सक्दैन, पर्ख अब बज्ने बाजाले मानिसलाई काट्न सक्दैन। तापक्रम घटेको मौसमको बारेमा सुनाउने ओठले भूगोलमा परिवर्तन हुन लागेको कुरामा ध्यान दिएकै छैन।
कोठाभरि मुखहरू अटाएपछि विवाद जन्मिन्छ र सुल्झाउन नसकेको नतिजा चाहिँ यो पत्रु सहरले नाफा पाउँछ। सम्पूर्ण मानिसहरूलाई भएको घाटा सहेर, सम्पूर्ण मानिसहरूलाई भएको घाटा सहेर, घाटाको लेप दलेर जब म बाहिर निस्किन्छु एक्लै कतै हुन्न। जब म बाहिर निस्किन्छु यो सहर कोपर्नुको अर्थमा नयाँ सहर बन्नु हो। यो सहर कोपर्नुको अर्थमा नयाँ सहर बन्नु हो। यो सहर भत्काउनुको अर्थमा नयाँ सहर बन्नु हो। यो सहर भत्काउनुको अर्थमा नयाँ सहर बन्नु हो। धन्यवाद।